Hello everyone, welcome to this video and thank you for watching and loving my previous videos. आजको लेक्चरमा हामी क्लास 12 को च्याप्टर 14 मा रहेको इलेक्ट्रिकल सर्किटबाट किर्चफ्स ललाई डिल गर्न गइरहेका छौँ। आजको भिडियोमा हामी इलेक्ट्रिकल सर्किटको एनालाइसिस गर्नका लागि किर्चफ्स ल चाहिँ कति महत्त्वपूर्ण छ भन्ने बारे बुझ्छौँ। ल त लागौँ अब आजको हाम्रो टपिकतर्फ। हामीलाई थाहै छ, सिम्पल सर्किट्सहरूलाई चाहिँ हामी सिम्पली ओम्स लको प्रयोग गरेर सल्भ गर्छौँ। हामीलाई थाहै छ, ओम्स ल भनेको V is equal to IR हो। सो सिम्पल सर्किटहरूलाई हामी सिम्पली यही फर्मुला युज गरेर चाहिँ सल्भ गर्ने गर्छौँ। तर कम्प्लेक्स सर्किटहरूलाई हामी ओम्स ल लगाएर सहजै सल्भ गर्न सक्दैनौँ। तसर्थ 1845 मा किर्चफ्सले दुईटा जेनरल लहरू चाहिँ प्रतिपादन गरे, जसले चाहिँ हामीलाई कम्प्लेक्स सर्किटहरू सहजै सल्भ गर्न मद्दत गर्दछ। र ती दुई इम्पोर्टेन्ट लहरू थिए किर्चफ्स करेन्ट ल, जसलाई हामी केसिएल पनि भन्छौँ, र अर्को थियो किर्चफ्स भोल्टेज ल, जसलाई हामी केभिएल पनि भन्छौँ। जुन लजहरूलाई चाहिँ हामी फर्स्ट ल र सेकेन्ड ल पनि भन्छौँ। केसिएललाई हामी फर्स्ट ल भन्छौँ भने केभिएललाई हामी सेकेन्ड ल भन्छौँ। त्यस्तै गरिकन किर्चफ्स करेन्ट ललाई हामी सिम्पली करेन्ट ल भनेर पनि चिन्छौँ र किर्चफ्स भोल्टेज ललाई हामी सर्ट फर्ममा भोल्टेज ल मात्रै पनि भन्न सक्छौँ। अब हामी बुझौँ यो किर्चफ्स करेन्ट ल अर्थात् केसिएल, जसलाई हामी फर्स्ट ल पनि भन्छौँ, यो एक्ज्याक्टली हो के र यसलाई हामी सर्किटमा कसरी इम्प्लिमेन्ट गर्छौँ। सो फर्स्टमा हामी यसको स्टेटमेन्टबाट सुरु गरौँ। Statement, it states that algebraic sum of currents at a junction of an electric circuit is zero. That is, symbolically यसलाई हामी कसरी लेख्न सक्छौँ त? Summation I is equal to zero भन्न सक्छौँ। यो कुरालाई सहज रूपमा हामी अर्को तरिकाले पनि भन्न सक्छौँ, which is the sum of currents flowing towards the junction is equal to the sum of the currents flowing out of the junction. That is, current entering the junction must be is equal to current leaving the junction. यी कुराहरू बुझ्नलाई मैले यहाँ छेउमा एउटा फिगर तयार पारेँ। यहाँ हामी सबैजनाले देख्न सक्छौँ। यहाँ यो जे भन्ने पोइन्टलाई जङ्सन भनिएको हो र हामीले यहाँ एकदमै ख्याल गर्नुपर्छ, तिन वा तिनभन्दा बढी लाइन्सहरू इन्टरसेक्ट भएको पोइन्टलाई हामीले जङ्सन भन्ने हो। तसर्थ यहाँ हामी देख्न सक्छौँ र यहाँ हामी पोइन्ट जेलाई जङ्सन कन्सिडर गर्न सक्छौँ, किनभने त्यो पोइन्टमा तिनवटा लाइनहरू मिट भएका छन्। सो हामी यहाँ देख्न सक्छौँ भने अब हाम्रो स्टेटमेन्ट अनुसार current entering the junction must be is equal to current leaving the junction हुनुपर्ने हुन्छ। र हामी यहाँ देख्न सक्छौँ, I1 current जङ्सनतिर इन्टरिङ छ भने I2 र I3 करेन्टहरू चाहिँ जङ्सनलाई लिभ गरेर बाहिरतिर गएको देख्न सकिन्छ। So according to our statement, current entering the junction must be is equal to current leaving the junction. So यो केसमा हामीले यसलाई हेर्ने हो भने, अथवा भनौँ हामीले यहाँनिर किर्चफ्स करेन्ट ल लगाउने हो भने, I1 must be is equal to I2 plus I3 हुनुपर्छ। अथवा हामीले यहाँ लेखेको फर्स्ट स्टेटमेन्ट अनुसार यसलाई लेख्दा कसरी लेख्न सकिन्छ त? यसलाई यसरी पनि लेख्न सकिन्छ, I1 plus minus I2 plus minus I3 भनेर लेख्न सक्छौँ। यो लको अर्को पनि एउटा नाम छ, हामीले त्यसलाई पनि जानिराख्नु जरुरी छ। तसर्थ यसको अर्को नाम किर्चफ्स जङ्सन ल पनि हो। र यसको अन्त्यमा एउटा अत्यन्तै इम्पोर्टेन्ट नोट, किनभने यसलाई बारम्बार एक्जाममा सोधिरहेको छ, This law follows the principle of conservation of charge. So this is all about Kirchhoff's current law. त्यसरी नै अब डिस्कस गरौँ second law, which is Kirchhoff's voltage law, जसलाई हामी केभिएल पनि भन्छौँ। र यसको स्टेटमेन्ट छ, in a closed loop of an electrical circuit, the algebraic sum of EMFs is equal to the algebraic sum of potential difference in the various parts of the loop. अर्थात् यसले भन्न खोजेको summation E must be is equal to summation IR हो, अथवा यसलाई हामी summation E is equal to summation V भनेर पनि लेख्न सक्छौँ, किनभने हामीलाई थाहा छ ओम्स ल अनुसार V is equal to IR हो। यहाँ चाहिँ E भनेको EMF हो भने V भनेको पोटेन्सियल हो। अब हामीलाई यहाँ यो EMF र पोटेन्सियल कसरी चाहिँ सिमिलर हुन् अथवा कसरी सिमिलर छन् भन्ने कुरा प्रष्ट रूपमा थाहा हुनुपर्छ। सो पहिलो कुरा त यी दुवैको युनिट एउटै हो, सेम युनिट, किनभने दुवैलाई भोल्टमा मेजर गरिन्छ। त्यस्तै गरिकन EMF ले भने चार्जलाई मुभ गराउन एनर्जी प्रोभाइड गर्छ भने भोल्टेजले के गर्छ त? सर्किटभित्र चाहिँ करेन्टलाई चाहिँ मुभ हुन मद्दत गर्छ त्यसले। अथवा जिस्टमा हामी भन्न सक्छौँ, यी दुवैका कारणले गर्दाखेरि चाहिँ कुनै पनि सर्किटमा करेन्ट बग्छ र दुवैको सम्बन्ध चाहिँ एनर्जीसँग छ, बोथ रिलेटेड विथ एनर्जी। हामीले सिम्पली यो सर्किटमा हेर्ने हो भने यो E भनेको चाहिँ EMF हो, जुन चाहिँ ब्याट्रीसँग यसले सम्बन्ध राख्दछ भने यहाँ कुनै पनि सर्किटमा जोडिएको रेसिस्टेन्स छ र यहाँबाट चाहिँ I current बगेको छ भने ओम्स ल अनुसार यसको पोटेन्सियल ड्रप यहाँनिर हुन्छ। त्यो ड्रप कति हुन्छ त भन्दा V is equal to IR हुन्छ। तसर्थ यो चाहिँ पोटेन्सियल V हो भने यो चाहिँ EMF E हो। र किर्चफ्स लले चाहिँ के भन्छ त भन्दा यी दुईटा कुराहरूको सम चाहिँ बराबर हुनुपर्छ भन्छ सर्किटमा। So summation E is equal to summation IR हुनुपर्छ। अब हामी एकदमै महत्त्वपूर्ण कुरामा आइपुग्यौँ, यो ललाई कसरी लगाउने। सो त्यसका लागि मैले यहाँ एउटा मन्त्र तयार पारेको छु। तपाईँहरूले यो मन्त्रलाई आफ्नो कपीमा टिपोट गर्नुहोला। पहिले यसको स्क्रिनसट लिएर यसलाई पहिले तपाईँहरूले प्रपरली यसरी नै नोट बनाउनु होला। यो बुझ्नु एकदमै जरुरी छ। यो हेर्दा अलिकति लेन्दी देखिएको छ तर एकदमै सजिलो छ। सो यसलाई म सरसर्ती एकचोटि भन्छु, तपाईँहरूले त्यसलाई एकदम गमेर त्यसलाई चाहिँ ध्यान दिनुहोला। सो यो मन्त्रमा हामीले जम्मा जम्मी दुईवटा स्टेप फलो गर्नुपर्ने हुन्छ र दुईवटा स्टेपभित्र चाहिँ हामीले केही कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ, किनभने यहाँ हामीले EMF र पोटेन्सियल दुईवटा कुरालाई डिल गर्नुपर्ने भएको कारणले गर्दाखेरि सो EMF को केसमा एउटा खालको चाहिँ मन्त्र लाग्छ भने पोटेन्सियलको केसमा अर्को खालको लाग्छ। तसर्थ यसलाई विचार पुऱ्याउनु होला। र यहाँ पहिलोमा मैले लेखेको छु, EMF लाई डिल गर्दा दुईवटा कुरालाई विचार गर्नुपर्ने हुन्छ। सो ती दुईवटा कुरा, पहिलो कुरा र दोस्रो कुरा भनेर यहाँ मैले छुट्याएको छु। सो पहिलो कुरा, ब्याट्रीको सानो खुट्टाबाट ठुलो खुट्टातर्फ करेन्ट बगेको छ भने त्यसलाई पोजिटिभ लिइहाल्ने, किनभने यो केसमा चाहिँ पोटेन्सियल गेन भएको हुन्छ र त्यसलाई पोजिटिभ लिनुपर्छ भने ब्याट्रीको ठुलो खुट्टाबाट सानो खुट्टातर्फ करेन्ट बगेको छ भने त्यसलाई नेगेटिभ लिने, किनभने त्यो बेलामा पोटेन्सियल ड्रप हुन्छ। त्यस्तै गरिकन लुप लिँदा जहिले पनि एन्टी क्लकवाइज लिने र लुपको डिरेक्सनमा करेन्ट बगेको छ भने त्यसलाई पोजिटिभ लिने र पोजिटिभ लिएर पहिलो कुरामा आएको एउटा साइन त्यहाँ आइरहेको हुन्छ। सो ब्याट्रीको खुट्टालाई हेर्दाखेरि सानो खुट्टाबाट ठुलो खुट्टामा गएको छ कि ठुलो खुट्टाबाट सानो खुट्टामा आएको छ भन्ने केसबाट एउटा चाहिँ साइन आएको हुन्छ। त्यसको साइनसँग चाहिँ यहाँबाट आएको पोजिटिभ साइनलाई मल्टिप्लाई गरेर चाहिँ जुन साइन आउँछ त्यसलाई एक्सप्रेसनमा लेख्ने। त्यस्तै गरिकन लुपको अपोजिट डिरेक्सनमा करेन्ट बगेको छ भने नेगेटिभ साइन लिने र पहिलो केसबाट आएको साइनमा चाहिँ मल्टिप्लाई गरेर जुन साइन आउँछ त्यो साइनलाई हामीले एक्सप्रेसनमा लिने। र दोस्रो पोइन्टमा छ पोटेन्सियलको केसलाई। पोटेन्सियललाई डिल गर्दा सिम्पली लुपको र करेन्टको डिरेक्सन हेर्ने। लुपको डिरेक्सनमा करेन्ट बगेको छ भने त्यसलाई स्वतः पोजिटिभ लिने भने लुपको डिरेक्सनमा करेन्ट बगेको छैन भने त्यसलाई स्वतः नेगेटिभ लिने। अब म यहाँ एउटा सर्किटलाई डिल गर्छु। तपाईँहरूले यो कुरालाई नोट गरेर चाहिँ आफ्नो अगाडि राखेर त्यो मैले सर्किटलाई डिल गर्दाखेरि यी पोइन्टहरूलाई ध्यान दिएर हेर्नुहोला। सहजताका लागि मैले यहाँ एउटा फिगर लिएको छु। सो मन्त्रमा भनेअनुसार सर्वप्रथम हामीले यहाँनिर लुप क्रिएट गर्नुपर्ने हुन्छ। सो हामी यहाँ देख्न सक्छौँ, मैले यहाँ दुईवटा लुप क्रिएट गरेको छु। ABCFA भन्ने एउटा क्लोज लुप बानेको छु र यो लुप चाहिँ यो किसिमको छ। यसलाई मैले एन्टी क्लकवाइज लिएको छु भने त्यस्तै गरिकन FCDEF भन्ने अर्को लुप छ जुन चाहिँ क्लोज लुप हो र यहाँ पनि हामी यो लुपलाई यो किसिमले यहाँनिर अब्जर्भ गर्न सक्छौँ र मैले ती लुपहरूको नाम चाहिँ लुप 1 र लुप 2 भनेर राखेको छु। यहाँ सर्किट डायग्राममा देख्न सकिन्छ। यहाँ तिनवटा EMFहरू E1, E2 र E3 दिएको छ सर्किटमा। त्यस्तै गरिकन रेसिस्टरहरू चाहिँ R1, R2 र R3 दिएको छ भने यहाँबाट बहेका करेन्टहरू दिएको छ। सो R1 रेसिस्टरबाट करेन्ट I1 बहेको छ, त्यस्तै गरिकन R2 रेसिस्टरबाट I2 बहेको छ भने R3 रेसिस्टरबाट चाहिँ करेन्ट I3 बहेको छ। सबैभन्दा सुरुमा हामी यहाँ किर्चफ्स करेन्ट ललाई युज गर्छौँ।
तसर्थ त्यसको लागि हामीले एउटा जङ्सन पोइन्ट छान्नुपर्ने हुन्छ। सो यहाँ सबैभन्दा बेस्ट जङ्सन पोइन्ट एफ हुन आउँछ, एफ हुन सक्छ। अब हामीले यो भर्खरै लिएको जङ्सन पोइन्ट एफमा हेर्ने हो भने यहाँ के देख्न सकिन्छ? I1 current चाहिँ उक्त जङ्सनतिर आइरहेको छ। त्यस्तै गरिकन I2 current पनि जङ्सनतिरै आइरहेको छ, तर I3 current भने यहाँ हामी देख्न सक्छौँ जङ्सनलाई लिभ गरेर गइरहेको छ। र हामीले पढेअनुसार current entering the junction summation I in must be is equal to summation I out. So towards the junction आएका करेन्टहरू I1 र I2 हुन्। तसर्थ I1 plus I2 is equal to जङ्सनलाई छोडेर गएको करेन्ट भनेको I3 हो। तसर्थ यहाँ I3 हुन्छ। यो इक्वेसनलाई हामी इक्वेसन 1 भनेर सेभ गरौँ। यही नै थियो किर्चफ्स करेन्ट ल। अब हाम्रो आजको टपिकको एकदमै इम्पोर्टेन्ट पोर्सन किर्चफ्स भोल्टेज ललाई यहाँ हामी इम्प्लिमेन्ट गर्छौँ। सो एप्लाइङ केभिएल, हामीलाई थाहै छ केभिएल लगाउन हामीले पहिले लुप कन्सिडर गर्नुपर्ने हुन्छ। सो पहिले हामी यहाँ मैले एलोकेसन गरेको लुप वानमा किर्चफ्स भोल्टेज लको प्रयोग गर्छौँ। So in close loop ABCFA. So यहाँ हामीले निकाल्नुपर्ने हुन्छ summation E is equal to summation IR. अब मन्त्र अनुसार हामी यो समेसन ई र समेसन आइआरलाई एकचोटि सल्भ गरौँ। लुप वानमा E1 र E2 परेका छन् इएमएफहरू भने पहिले हामी यो E1 र E2लाई हामी यहाँ लेख्छौँ अनि त्यस पछाडि आइआरलाई लेख्छौँ। सो E1 र E2लाई लेख्नुपर्दा पहिले हामी E1लाई हेरौँ। सो मन्त्रमा भनिएअनुसार पहिले त हामीले उक्त करेन्ट कुन खुट्टाबाट कुन खुट्टातिर गएको छ हेर्नुपर्छ। यदि करेन्ट सानो खुट्टाबाट ठुलो खुट्टातिर गएको छ भने पोजिटिभ हुन्छ र हामी यहाँ देख्न सक्छौँ करेन्ट I1 चाहिँ यहाँ सानो खुट्टाबाट चाहिँ ठुलो खुट्टातिर गएको छ। सो यसको मतलब यहाँ पोटेन्सियल गेन हुन्छ, तसर्थ यो पोजिटिभ हुन्छ। भने अब लुप र करेन्टको डिरेक्सन हेर्दाखेरि लुप जतातिर फ्लो भएको छ करेन्ट पनि त्यतैतिर फ्लो भएको छ भने यो पनि पोजिटिभ हुन्छ। भने इन्टु प्लस गर्दा plus into plus is plus, त्यस यहाँ E1 positive लेख्नुपर्ने हुन्छ, तसर्थ प्लस E1। अब फेरि हेरौँ E2लाई। E2मा हेर्दाखेरि के देखिन्छ त? करेन्ट यहाँ पनि सानो खुट्टाबाट ठुलो खुट्टातिर बगेको छ भने प्लस लिनु परिहाल्यो। त्यस्तै गरिकन करेन्टको डिरेक्सन र लुपको डिरेक्सन हेर्ने हो भने यहाँ पनि सेम छ, यहाँ पनि प्लस नै हुन्छ, इन्टु प्लस is plus, तसर्थ यहाँ हुन आउँछ plus E2 is equal to भने आइआरको लागि त हामीले सिम्पली करेन्टको डिरेक्सन हेर्ने हो लुपसँग। तसर्थ हामी यहाँ देख्न सक्छौँ यहाँ दुईवटा रेसिस्टेन्सहरू चाहिँ R1 र R2 चाहिँ एसोसिएटेड भएका छन् यो लुपमा। भने यहाँ हामी देख्न सक्छौँ I1 current चाहिँ यो डिरेक्सनमा बगेको छ भने लुप पनि उक्त डिरेक्सनमै छ भने यहाँ हामी सिम्पली प्लस लिनुपर्ने हुन्छ। So plus I1 times R1 हुन आयो। अब R2मा हामीले यहाँ अब्जर्भ गर्ने हो भने रेसिस्टर यो R2बाट चाहिँ करेन्ट यसरी यो डिरेक्सनमा बगिरहेको छ भने लुप अपोजिट डिरेक्सनमा घुमेको छ भने यहाँ लुप र करेन्टको डिरेक्सन अपोजिट भएको कारणले गर्दाखेरि हामीले प्लस माइनस I2 लिनुपर्ने हुन्छ, टाइम्स R2 भइहाल्यो। भने यसलाई सिम्पली हामी कसरी लेख्न सक्छौँ त? E1 plus E2 is equal to I1 times R1 plus minus, plus minus is minus I2 times R2 भने यसलाई हामी इक्वेसन सेकेन्ड भनेर सेभ गर्न सक्छौँ। त्यस्तै गरिकन अब हामी दोस्रो लुपलाई हेर्छौँ। इन क्लोज लुप FCDEF, यहाँ पनि हामीले निकाल्नुपर्ने कुरा भनेको summation E is equal to summation IR नै हो। र यहाँ पनि हामी पहिले इएमएफलाई डिल गर्छौँ र लुप सेकेन्डमा हामी देख्न सक्छौँ E2 र E3 दुईवटा इएमएफहरू चाहिँ यो लुपभित्र परेका छन् भने अब हामी हेरौँ यो E2 यहाँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ। यहाँ हामी देख्न सक्छौँ करेन्ट सानो खुट्टाबाट ठुलो खुट्टातिर गएको छ भने त्यसको प्लस हुने भइगयो। त्यस्तै गरिकन लुप जुन डिरेक्सनमा छ करेन्ट पनि त्यही डिरेक्सनमा भएको कारणले गर्दाखेरि त्यहाँ पनि पोजिटिभ नै हुन्छ। तसर्थ plus into plus is plus भनेपछि E2 यहाँ पनि पोजिटिभ नै हुन्छ। अब E3लाई हेर्दा हामी यहाँ देख्न सक्छौँ करेन्ट चाहिँ ठुलो खुट्टाबाट सानो खुट्टातिर बगेको छ भने यहाँ नेगेटिभ हुने भयो, यहाँ पोटेन्सियल ड्रप भएको हुन्छ। भने अब लुपको डिरेक्सन र करेन्टको डिरेक्सन हेर्दाखेरि एउटै छ। लुप पनि यसरी यही डिरेक्सनमा छ र करेन्ट पनि यही डिरेक्सनमा छ, लुपकै डिरेक्सनमा छ। भने यहाँ हामीले फेरि पोजिटिभ लिनुपर्ने हुन्छ यो बेलामा। So into plus is minus, plus minus is minus। त्यसो भए हामीले यहाँ ई थ्रीलाई माइनस लिनुपर्ने हुन्छ। So plus minus E3 equal to, अब आइआरमा सिम्पली हामीले लुपको डिरेक्सन र करेन्टको डिरेक्सनलाई हेर्नुपर्ने हुन्छ र यहाँ हामी देख्न सक्छौँ लुप सेकेन्डमा R2 रेसिस्टर र R3 रेसिस्टर्सहरू पर्छन्। भने यहाँ करेन्टको डिरेक्सन र लुपको डिरेक्सन अनुसार हामी यहाँ भन्न सक्छौँ। ल, हामी सुरुमा यहाँ पहिले हामी आर टूलाई हेरौँ। आर टूमा करेन्टको डिरेक्सन र लुपको डिरेक्सन एउटै छ, तसर्थ यहाँ पनि प्लस हुने भयो। So plus I2 times R2 हुने भयो। भने सेकेन्डमा पनि करेन्टको डिरेक्सन र लुपको डिरेक्सन एउटै छ। हामी यहाँ देख्न सक्छौँ I3 current यतै बगिरहेछ भने लुप पनि यसरी एन्टी क्लोकवाइज यतै घुमिरहेछ। भने यहाँ पनि plus plus I3 times R3 हुन्छ। अब यसलाई हामी सिम्पली यसरी लेख्न सक्छौँ, E2 plus minus is minus E3 is equal to I2 R2 plus I3 R3। भने यो इक्वेसनलाई हामी इक्वेसन 3 भनेर सेभ गर्न सक्छौँ। र अब हामी यी माथिका इक्वेसनहरूलाई सल्भ गरेर चाहिँ क्वेसनले सोधेका कुराहरूलाई चाहिँ हामी अब्टेन गर्न सक्छौँ। सो हामीले यहाँ बुझ्यौँ कि क्रिप्चफ्स सेकेन्ड ल चाहिँ लुपको आधारमा काम गर्ने रहेछ, तसर्थ यसलाई क्रिप्चफ्स लुप ल पनि भनिन्छ। र इम्पोर्टेन्ट नोटको रूपमा हामीलाई के पनि थाहा हुनु पर्यो भने अब क्रिप्चफ्स भोल्टेज लले चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जीलाई फलो गर्छ। सो मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै फ्रुटफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को लेक्चरमा म क्रिप्चफ्स करेन्ट ल र क्रिप्चफ्स भोल्टेज लको युज गरेर विभिन्न न्युमेरिकलहरूलाई सल्भ गर्ने बाचाका साथ आजलाई बिदा माग्छु। हस्त, take care and keep watching Edu Sansar.